व्यक्तिलाई देख्नुहुन्छ जहाँ चाहिँ उहाँ चाहिँ बिस्ताराको बिस्तारामा हुनुहुन्छ। हामीले यो दिगदार लाग्दो अथवा के भनौँ यस्तो अवस्थामा देखिसके पछाडि हामीलाई केही न केही कुराकानी गराउन उहाँको अभिभावकसँग भन्ने हेतुका साथ अथवा उत्सुकता जागेको कारणले गर्दा हामी यहाँ आएका छौँ। हामी छोटो कुरा गर्नेछौँ, हामी लामो कुरा गर्दैनौँ, किन भन्दा उहाँ चाहिँ यहाँ केही परोपकार होला अथवा केही दान होला, केही सहयोग होला भन्ने कामनाका साथ यहाँ बस्नुभएको छ, उहाँलाई कुरेर बस्नुभएको छ। हामी छोटो कुराकानी गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
नमस्ते।
हजुरको शुभ नाम?
दिपा मगर।
दिपा मगर, कहाँबाट आउनुभयो नि?
दमक झापाबाट।
दमक झापाबाट आउनुभएको छ। तपाईँ यहाँ यो जुन बिस्तारामा उहाँलाई सुताउनु भएको छ, उहाँको चाहिँ यो अवस्था के को कारणले गर्दा भयो यो अवस्था?
यो चाहिँ टाउकोमा पानी जमेको भन्नुहुन्छ। यो अपरेसन गर्यो भने ठिक हुन्छ। पहिला हामीले पानी तानी भ्याएको, अनि यो चाहिँ अपरेसन गर्यो भने ठिक हुन्छ भन्नुभएको छ डाक्टरले।
ए हजुर, ए हजुर।
अनि त्यही भएर चाहिँ हामीले यसरी सङ्कलन गरेको।